साथीहरू, 5-6 वर्ष अगाडि आफूले राखेको अभिव्यक्तिबाट नेपाली समाज, धर्म, कसैको आस्थामाथि पर्न गएको असरमाथि क्षमा चाहन्छु, माफी चाहन्छु भनेर शिर निहुराएर श्रम संस्कृति पार्टीका माननीय साम्सद आरेन राइले सदनबाटै आफ्नो आवाज राख्नुभएको छ। तपाईहरुलाई थाहा नै भइसकेको छ, सुनिसक्नु पनि भयो होला। 5-6 वर्ष अगाडि राखेको एउटा अभिव्यक्ति, जुन अभिव्यक्तिमाथि आफूले गलत बोले कि भन्ने जस्तो लागेर सदनबाटै, गरिमामय सदनबाटै उहाँले माफी मागिसक्नु भएको छ भने निरन्तर रूपमा 1-2 महिना भइसक्यो प्रधानमन्त्री बालेन्द्र शाहले बोलेको अभिव्यक्ति पनि सरकारबाट सदनको रेकर्डबाट हटाउन पर्यो भन्दै गर्दा आज बालेन्द्र शाह न त मुख देखाउन सदनमा आएका छन्, न त त्यो बोलीको बारेमा स्पष्ट धारणा राख्न सकेका छन्। मेरो देश नेपालले भारतको भूमि मिचेको छ। धेरै ठाउँमा मेरो देश नेपालले भारतको भूमि मिचेको रहेछ, मैले प्रधानमन्त्री बनेपछि थाहा पाएँ भन्ने यो अभिव्यक्ति चाहिँ तपाईको लागि सुन्दा नर्मल होला, तर एकदमै घातक छ, राष्ट्रघातक छ, जनता घातक छ। भोलिको दिनमा तपाईँ हामीलाई धेरै ठुलो समस्या पर्छ भनेर तपाईले बुझिसक्नुभयो होला, मैले पनि बुझिसकेँ र प्रतिपक्ष दलका सम्पूर्ण नेताहरूले बुझिसकेर सबै नेतालाई, सरकारलाई सचेतना गराउँदैछन्, भन्दैछन् र निरन्तर 1-2 महिना भइसकेको छ, आन्दोलन पनि भइरहेको छ यही विषयमा। भने सबैले आफ्नो कमी कमजोरी सच्याएर माफी माग्दाखेरि के हुँदो रहेछ त? आरेन राइले सदनबाटै शिर निहुराएर माफी माग्दा के बिग्रियो त? अहिले यति बेला सबैले हाई हाई वाह वाह राम्रो, आफूले दिएको अभिव्यक्तिबाट माफी माग्यो, सरी भन्यो भनेर सबै जनता मक्क परिरहेका छन् भने आज 3 करोड नेपालीलाई घात पुग्ने, हाम्रो स्वाभिमान गुम्ने, हाम्रो शिर झुक्न परेको अवस्थामा प्रधानमन्त्रीले आएर त्यो बोली सच्याउन पर्यो, रेकर्डबाट हटाउन पर्यो भन्ने कुरो सबैको माग थियो भने ती कुराहरू चाहिँ हटाउन किन खोजिरहेको छैन? तपाईहरुलाई के लाग्छ कि बहुमतको दम्म हुन्छ यस्तो? मेरो देश नेपालले भारतको भूमि धेरै ठाउँमा मिचेको रहेछ, खाएको रहेछ भन्नु ठिक छ? तपाईहरुलाई के लाग्छ? कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला। के प्रधानमन्त्रीले भनेको यी शब्द ठिक छ? सबै नेपाली जनतालाई म सोध्न चाहन्छु, ठिक छ? ठिक भए आज प्रतिपक्ष दलका सम्पूर्ण नेताहरूले अनि देशभक्ति, माटो प्रेमी, नेपाल प्रेमी जनताहरूले किन सामाजिक सञ्जालबाट विरोधका विरोध, विरोधका विरोध, उत्तर देऊ छिटो, त्यो हटाऊ भनेर किन आन्दोलित भइरहेको त? साथीहरू, दाजुभाइ, दिदीबहिनी, आमा बाहरू, म भन्न चाहन्छु यो शब्द एकदमै घातक छ। यो शब्दले गर्दा हाम्रो स्वाभिमान गुम्ला कि भन्ने हामीलाई डर छ। भोलि भारतले नेपालको भूमि, भनौँ न, भारतले नेपालले भूमि खारेछ हाम्रो, यो ल्याऊ ऊ ल्याऊ भन्यो भने कुन कुन ठाउँको कुन कुन दिने? भोलिको दिनमा अड्डा अदालतमा भारतले अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्यो भने भोलिको दिनमा फैसला ल नेपालको यो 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 भाग ल तराईदेखि लिएर यो भाग जति सबै नेपालले खाएको रहेछ, यो त भारतको पर्दो रहेछ भनेर फैसला गरिदियो भने तपाईँ हामी दिन तयार? भन्नुहोस् त। नदिएर नि के गर्ने? त्यति बेला त भारतका सम्पूर्ण करोडौँ करोडौँ, आज अरबौँ जनता छ त्यहाँ, भारतका सयौँ जनताहरू, के अरे सयौँ भन्दा लाखौँ करोडौँ जनताहरू नेपाल प्रवेश गर्नेछन्। भारतका आर्मी पुलिसहरू सबै मेरो जग्गा ले भनेर, यो हाम्रो तिमीहरू भाग भनेर उनीहरू प्रवेश गर्न सक्छन्। अनि त्यति बेला के गर्ने? हामीले छोड्दिन्नौँ, छोड्दिन्नौँ हामी भनेर पनि हुँदैन।
आज नेपालमा पनि अदालतले फैसला गर्यो भने तपाईँको अनि तपाईँको एउटा अर्कोसँग विवाद परेको छ अथवा जग्गाको मुद्दा परेको छ, अदालतले फैसला गरिदियो, त्यो जग्गा चाहिँ तपाईँको नभएर अर्कोको रहेछ, तपाईँ त्यो जग्गा हडपेर बस्न सक्नुहुन्छ? सक्नुहुन्न नि। तपाईँ त्यो जग्गा हडपेर बस्नुभयो भने तपाईँलाई पुलिस ल्याएर पनि तपाईँलाई लखड्छ नि, हो कि होइन? त्यो जग्गा अरूकै हुन्छ, तपाईँले बाध्य भएर छोड्नुपर्छ नि। हो, मैले भन्न खोजेको हो, भोलिको दिनमा आज सम्झौता गरौँला, हामी छलफल गरौँला, वातावरण गरौँला, छलफल गरौँला, वार्ता गरौँला भन्दै गर्दा भन्दै गर्दा नक्सा हेरौँला, नक्सा हेरौँला यताउति भन्दै गर्दा छल कपट यताउति भइराखेको पनि हुनसक्छ है। त्यसैले हामीले खबरदारी गर्नुपर्छ। हामीले यो राज्यलाई सत्ता सरकार चलाउने शासकहरूलाई हामीले खबरदारी प्रश्न उठाउनुपर्छ। साथीहरू, यो शब्द हटाउँदाखेरि ल आरेन राइले माफी माग्दा के भयो? श्रम संस्कृति पार्टी माटोलाई असर गर्यो, झन् बढ्यो त, झन् झन् र झन् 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 जनताले मन पराए भनेपछि माफी माग्दा अथवा तपाईँको मेरो देश नेपालले भारतको भूमि खाएको छ भन्ने यो शब्द सरकारको सदनको रेकर्डबाट, सत्तापक्ष के अरे सरकारको रेकर्डबाट हटाउँदा के जान्छ ल भन्नुहोस् त? कसलाई असर गर्छ? रासपालाई असर गर्छ? गर्दैन नि। कि बालेनलाई असर गर्छ, कि प्रधानमन्त्रीलाई असर गर्छ, कि भारतलाई असर गर्छ? भारतलाई असर गरेको गर्छ त, अथवा भारतलाई असर गर्छ भने पनि हाम्रो देशको प्रधानमन्त्री हो नि त बालेन त। यति बेला हाम्रो देशको भलोको लागि उहाँले आफ्नो आवाज राख्ने कि भारत देशको भलोको लागि आफ्नो आवाज राख्ने सदनमा गएर लगभग लगभग 40-42 दिनपछि सदनमा आऊ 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 भनेर बोलाउँदा बोलाउँदा बल्ल अस्ति सदनमा गए, आए आए गए, तर 15-20 मिनट बसेर आफ्ना कुराहरू राख्न सकेका छैनन्। नबोलिकन चुप लाएर बसेर यी कुरालाई हामीले छोड्न मिल्दैन दाजुभाइ दिदीबहिनी आमा बा साथीहरू, मिल्दै मिल्दैन। यति बेला त निरन्तर रूपमा 3 करोड जनताले, सिङ्गो जनताले विरोध गरेर, खबरदारी गरेर सदनमा पनि अरू कुरा अगाडि बढ्नै नदिएर यो शब्दहरू हटाउनु पर्ने थियो। तर दुई तिहाईको भनौँ अथवा बहुमतको दम्मले चुप लाएर अगाडि बढाइराखेको, बैठक अगाडि बढाइराखेको देखिन्छ। हामीलाई पहिला हाम्रो भूगोल चाहिन्छ, हाम्रो राष्ट्र सुरक्षित हुनुपर्छ। भूगोल सुरक्षित भयो भने मात्र हामी यहाँ राजनीति गर्न सक्छौँ, नेता मन्त्री बन्न सक्छौँ। त्यसैले साथीहरू, यो कुराहरू हट्नुपर्छ पर्दैन। हामी चाहिँ भन्छौँ 100% यी कुराहरू संसदको सरकारको रेकर्डबाट हट्नुपर्छ। त्यसैले तपाईँहरू पनि आफ्नो ठाउँबाट खबरदारी गर्नुहोस्। तपाईँहरू नेपाल भए नेपाल, विदेश भए विदेश, भारत भए भारत, इन्डिया भए इन्डिया, युरोप भए युरोप, अस्ट्रेलिया, अमेरिका, खाडी जहाँ जहाँ हुनुहुन्छ त्यहीँ त्यहीँबाट तपाईँहरूले आफ्नो फेसबुकबाट भने पनि खबरदारी गर्न भने चाहिँ नभुल्नुहोला। देश रहे नेपाली, नेपाली नरहे नेपालै नरहे नेपाली, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। त्यसैले हाम्रो यो स्वर्ग जस्तो देश टुक्रा, हाम्रो स्वर्गको एउटा सानो टुक्रालाई, सानोलाई यताडो उताडो लुछिया चोडी भत्काउन बिगार्न खोजिरहेका छन्। त्यसैले हामी निरन्तर रूपमा खबरदारी गरिरहेका छौँ। श्रम संस्कृति पार्टीले पनि खबरदारी गरिरहेको छ भने अरू एमाले, काङ्ग्रेस, सम्पूर्ण प्रतिपक्षका राप्रपा सबैले खबरदारी गरिरहेका छन्। खबरदारी निरन्तर गर्नुपर्छ। अब खबरदारी गर्दा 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 पनि सरकारले मानेन भने हामी 3 करोड जनता रोडमा हुन्छ कि कहाँ हुन्छ, गएर हामीले देशव्यापी रूपमा दबाब दिएर यो कुरा चाहिँ हटाउनुपर्छ। यदि हामी नेपाली जनताको हितमा छ भने उनीहरूले लुरुक्कै हटाउँछन्, हितमा छैन भने हटाउन खोज्दैनन् है त। यति कुरा बुझ्नु होला। हाम्रो हितमा छ भने, यी कुरा हाम्रो हितमा छ भने हटाउँछन्, हितमा छैन भने हटाउँदैनन्। त्यसैले बुझ्नुहोला, हाम्रो हित चाहन्छ कि यो सरकारले हित चाहँदैन भन्ने कुरा पनि यसबाट थाहा हुन्छ। किनभने यी कुराको छलफल आज 2 महिना हुन लाग्दा भइसक्नु पर्थ्यो, टुङ्गो लगाइसक्नु पर्थ्यो। अहिलेसम्म भारतले पनि नेपालको भूमि, नेपालले भारतको भूमि खाछ भनेको छैन। भारतका जनताले पनि, भारतको सत्तामा पनि नेपालले हाम्रो भूमि खाछ भन्ने कुरो इतिहासमा भनेको छैन, अहिलेसम्म हामीलाई थाहा छैन। पूर्व प्रधानमन्त्री केपी ओलीले त एक चिम्टी पनि जग्गा नेपालले भारतको खाएको छैन भनिसकेका छन् भने तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ, एनालाइसिस गर्न सक्नुहुन्छ, हामीले पनि सक्छौँ। किनभने नेपालको सेना गएर भारतको भूमि कुनै पनि मिचेको छैन। हामीलाई त भारतको ठाउँ पनि थाहा छैन, तर हामीलाई हाम्रो देशको कालापानी, लिम्पियाधुरा, लिपुलेख, सुस्ता मिचेको छ, खाछ भन्ने कुरा हामीलाई थाहा छ। तपाईँलाई थाहा छ भारतको भूमि कुन खायो नेपालले भन्ने कुरा? प्रधानमन्त्रीले भन्न सके त यो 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 भूमि चाहिँ नेपालले मिचेको रहेछ, खाएछ भन्न सके त? त्यसैले पद र सत्ता भत्ताको लागि बोलेका यी कुराहरू एकदमै घातक छ। उनीहरूको मनमा खुसी छाए पनि, सरकारको शासकहरूको मनमा, रवि लामिछानेको मनमा, रासपाको मनमा खुसी छाए पनि हाम्रो मनमा, देशभक्ति नेपाली जनताको मनमा किला पसेको छ, मन दुखेको छ, छिया छिया भएको छ र हामी चाहिँ निरन्तर आवाज उठाइराख्नेछौँ, प्रश्न गरिराख्नेछौँ, हामी सरकारलाई खबरदारी गरिराख्नेछौँ। तपाईँहरू पनि आफ्नो आफ्नो ठाउँबाट आफ्नो खबरदारी गर्न सक्नुहुनेछ, गर्नुहोला। हजुर, यसो अलिअलि कुराकानी पऱ्यो नि हजुर।
तपाईँ मात्र आउनुभएको?
हजुर हजुर, म मात्र।
आउनु खाजा खाजा।
हुन्छ हुन्छ बा, अहिले भर्खर खाना आएको।
खाना खाएन आउनु।
होइन, खाना आएको भर्खर। चिन्छ, चिन्छु।